यसकारण परमेश्वरको घरमा तपाईँलाई आजको साँझ स्वागत गर्दैछु म सबैजनालाई। तपाईँ पहिलोचोटि हुनुहुन्छ, कतिजना तपाईँ कहिले पनि यसरी आराधना गर्दै गरेको ठाउँमा जानु भएको छैन। म देख्दैछु कतिजना तपाईँ कहिले पनि चर्चमा नटेकेका मान्छेहरूलाई देखिराखेको छु। तर स्वागत छ, तपाईँ आउनुभएको ठाउँ छ त्यो ठाउँ हो जहाँनिर चाहिँ येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ अनि मान्छेको कोसिसले, मान्छेको बलले नहुने कुरा चाहिँ येशू ख्रीष्ट सृष्टिकर्ताले सजिलो प्रकारले गर्न सक्नुहुन्छ। आमेन। अनि जसै हामी उहाँको उपस्थितिमा आउँछौँ त्यति बेला बन्धनको जुवाहरू, रोगको जुवाहरू, समस्याको जुवाहरू, परिस्थितिको जुवाहरू, मान्छेलाई विभिन्न कुराले नै गाँचेको हुन्छ। कतिजनालाई रोगले गाँचेको छ, कतिजनाले पीडाले गाँचेको छ, कतिजनाले दुखाइले गाँचेको छ, कतिजना घरको फिक्री सुर्ता कतिवटा कुराले गाँचेको छ। कतिजनाको जीवनमा नि आनन्द खुसी भन्ने कुरा नामै छैन। कतिजनाको जीवनमा नि सूर्य अस्त भएको जस्तो भइराखेको छ। जब दिनमा नि सूर्य छैन भनेदेखिलाई के हुन्छ भनेदेखिलाई नि दिउँसै भए तापनि अँध्यारो भइराखेको हुन्छ, उज्यालो देखिँदैन। तपाईँको जीवनको खुसीको घाम डुबेको जस्तो भइराखेको होला कतिजनालाई। कतिजनाको जीवनमा नि स्वतन्त्रताको घाम नि डुबेको जस्तै भइराखेको होला। अनि तपाईँले भन्दै हुनुहुन्छ होला, म चाहिँ त्यो अन्धकारमा, त्यो बिचमा छु जहाँनिर चाहिँ मेरो निम्ति चाहिँ सूर्य अस्त भएको छ, घाम डुबेको छ। तर प्रभु बिहानीको त्यो सूर्य बनिकन तपाईँको जीवनमा आजको साँझ आउँदै हुनुहुन्छ। आमेन। अन्धकारको हरेक कुरालाई चिरिकन विजय अनि शक्तिका कुराहरूलाई ल्याइकन येशू ख्रीष्ट यस ठाउँमा आउँदै हुनुहुन्छ। म यो कुराको विश्वास गर्छु आजको साँझ तपाईँको जीवनमा हुँदैन भएको घटनाहरू सजिलो प्रकारले हुन थाल्छ, किनभने तपाईँले येशू ख्रीष्टलाई गुहार माग्नको निम्ति आउनुभएको छ। वचनले यो कुरा भन्छ, माग तिमीलाई दिइनेछ, खोज तिमीले भेटाउनेछौ, घचघचाउ तिम्रो निम्ति ढोका उगारिनेछ। मत्तीको किताब त्यसको 7 अध्यायको 7 पदमा यो वचनलाई लेखेको छ। अनि उहाँको वचन आधारित जब मान्छे उभिन थाल्छ, उहाँको वचनलाई विश्वास गरिकन मान्छे उहाँको उपस्थितिमा आउँदछ। तपाईँलाई निको पार्ने मान्छे होइन है, तपाईँलाई कसैले मान्छेले मान्छेलाई स्वतन्त्र ल्याउन सक्दैन। तपाईँले देख्नुभयो होला, नाम सुन्नुभयो होला, जसो हिमालयमा जानुपर्छ सेल्मानस तामाङ छ त्यहाँनिर। सेल्मानस तामाङले जसो हिमालयले तपाईँलाई निको पार्दैन। निको पार्ने चाहिँ एउटा व्यक्ति हुनुहुन्छ, उहाँ जिउँदो हुनुहुन्छ, उहाँ चाहिँ नासरतको येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। जब येशू ख्रीष्टको उपस्थितिमा आउँदा के हुन्छ भनेदेखिलाई नि उहाँले तपाईँलाई निको पार्छ, उहाँले तपाईँलाई छुटकारा पार्छ, उहाँले तपाईँलाई नि अनन्त जीवनको बाटोमा उहाँले डोर्याउनु थाल्नुहुन्छ। आजको साँझ कतिजना तपाईँ घरमा हुनुहुन्छ होला, तपाईँ जुममा जोडिनु भएको छ भनेदेखिलाई म यो कुरा भनिदिउँ, तपाईँको जीवनको त्यो ठाउँलाई आजको साँझ जसै येशू ख्रीष्टको उपस्थितिमा आउँदै गर्दाखेरि तपाईँको जीवनमा उहाँले कार्य गर्न सुरु गर्नुहुन्छ। उहाँले तपाईँको जीवनमा त्यो शक्तिशाली समयलाई फिर्ता ल्याउनुहुन्छ। उहाँले तपाईँको जीवनमा नि त्यो ठाउँमा नि त्यो विजयको शक्तिलाई फर्काएर ल्याउनुहुन्छ। आजसम्म भइराखेको होला तपाईँको घर चाहिँ लडाइँको मैदान भइराखेको होला। कतिजनाको घर चाहिँ यस्तो भइराखेको होला, यो घरबाट चाहिँ म कहिले निस्केर जाउँ, के गरौँ, कसो गरौँ, उकुस मुकुस भइराखेको होला। तर आज म यो कुरा भन्छु, तपाईँको घर अनि तपाईँको जीवनमा येशू आउँदाखेरि त्यो घरमा चाहिँ नि प्रभुको महिमा दिने ठाउँ हुन्छ। म देख्दैछु कतिजना बिमारी छ, ओछ्यानमा देखिराखेको छु, तर येशू आउँदै गर्दाखेरि नि त्यो बिमारी आफ्नो खाटबाट उठ्छ। जब येशू आउँदै गर्दाखेरि तपाईँको जीवनको बोझाको जुवारा भाँचिन्छ। जब येशू आउँदै गर्दाखेरि तपाईँको जीवनमा नि अशान्तिका पीडाका कुराहरू भागेर जान्छ। जब येशू आउँदै गर्दाखेरि तपाईँको जीवनमा नि रमाहटलाई उहाँले ल्याउनुहुन्छ। येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि यस पृथ्वीमा हुनुहुन्थ्यो। उहाँले 3.5 वर्ष यस पृथ्वीमा सेवकाई गर्नुभयो। उहाँ जहाँ जानुभयो त्यहाँनिर उहाँले विजयलाई ल्याउनु भयो। उहाँ जहाँ जानुभयो त्यहाँनिर आनन्दलाई ल्याउनु भयो। उहाँ जहाँ जानुभयो त्यहाँनिर आश्चर्य कर्मको कामलाई गर्नुभयो। उहाँ जहाँ जानुभयो त्यहाँनिर अचम्मको कुरा घटनाहरू घटना सुरु हुन थाल्यो। किन? येशू त्यो ठाउँमा आउनु भएको छ। आमेन, आमेन। जहाँनिर येशू आउनुहुन्छ नि त्यो ठाउँमा बलै गर्नु पर्दैन, त्यहाँनिर नि विजयको कुराहरू सजिलो प्रकारले सुरु हुन्छ। जहाँनिर येशू आउनुहुन्छ नि त्यहाँनिर चाहिँ शोक चाहिँ आनन्दमा परिवर्तन हुन्छ। धेरैचोटि येशू नभएको ठाउँमा चाहिँ नि मान्छेको जीवनमा गिडगिडाहट हुन्छ, मान्छेको जीवनमा नि गनगन हुन्छ, मान्छेको जीवनमा नि भनौँ भने गुनासोको कुराहरू हुन्छ। तर जसै येशू आउनुहुन्छ नि त्यो ठाउँमा हरेक शोक गनगनका कुराहरू अन्त हुन्छ, किनभने येशू आउँदाखेरि चाहिँ तपाईँको जीवनको समस्याको निवारण उहाँले गर्दाखेरि, समस्यादेखि छुटकारा ल्याउँदाखेरि चाहिँ त्यस बीचबाट चाहिँ रमाहट अनि विजयको कुराहरू सुरु हुन्छ। आमेन। तपाईँलाई हावाको कुरा गरेको होइन, म बाइबलबाट अब त्यही ठाउँमा जान चाहन्छु। मैले जुन कुरा भन्दैछु त्यो कुरा लिएर आजको साँझ तपाईँले सुन्नुपर्छ। म कतिजनाको जीवनमा आज एउटा प्रोफेटिक मेसेजलाई आजको साँझ बोल्न लागेको छु अनि यो कुराको विश्वास गर्छु कि पवित्र आत्मा प्रभुले तपाईँको जीवन अनि तपाईँको घरानामा अब अचम्मको कुरालाई सुरु गर्न थाल्नु भएको छ। यदि तपाईँको परिवारहरू युट्युबमा जोडिन्छ, जुममा जोडिन्छ, तपाईँले चाँडो गरेको भन्न थाल्नुहोस्, किनभने त्यो समय अब सुरु हुँदैछ। स्वर्गले तय गरेको समय नि, स्वर्गको समयलाई चाहिँ काइरोस टाइम भन्छ, पृथ्वीको टाइम चाहिँ क्रोनोस टाइम हो। स्वर्गको समय चाहिँ जब नि क्रोनोस टाइमभित्र आउँदाखेरि या पृथ्वीको समयभित्र आउँदाखेरि, मैले ग्रिक वर्डलाई चलाउँदैछु, त्यति बेला नि स्वर्गको समय आउँदाखेरि चाहिँ नि पृथ्वीमा नि स्वर्गीयले जे चाहेको कुराहरू सजिलो प्रकारले घटनाहरू नि घट्न सुरु हुन्छ। आमेन, आमेन। म एउटा घटनालाई पढिकन सुनाउँदैछु। मर्कुसको किताब त्यसको 5 अध्याय। येशू जहाँनिर हुनुहुन्छ त्यहाँनिर नि पीडा हट्छ, डर हट्छ र माटको कुरा सुरु हुन्छ। म त्यही कुराहरूलाई चर्चा गर्दैछु, राम्रो प्रकारले सुन्नुहोस्। येशू आउँदै गर्दै यो घटनाहरू नि घटना सुरु हुन्छ। मर्कुसको किताब त्यसको 5 अध्यायमा नि 13 पददेखि म पढ्दैछु। जब उहाँले तिनीहरूलाई अनुमति दिनुभयो, अशुद्ध आत्माहरू बाहिर निस्केर सुँगुरभित्र पसे अनि करिब 2000 सुँगुरहरू त्यो बगाल भिरालोबाट समुद्रतिर हुरिँदै गए र समुद्रमा डुबेर मरे। यहाँ हेर्नुहोस् त, भूत लागेको मानिस 10 पदमा हेऱ्यो भने नि भूत आत्मालाई यस इलाकाबाट बाहिर निकालिदिनुहोस् भनी त्यसले उहाँलाई आग्रहपूर्वक बिन्ती गर्यो। जब येशू ख्रीष्ट आउनु भयो नि, भूत लागेको मान्छे, बन्धनमा परेको मान्छेबाट चाहिँ नि त्यो भूत आत्माहरू बाहिर निस्के। अघिसम्म च्यानमा डुल्दैछ, पुरा कथा पढ्यो भने चाहिँ नि यो मान्छे चाहिँ च्यानमा डुल्दैछ, नाङ्गो छ, फलामको साङ्लोले बाँधेर राख्न सक्दैन, भूत आत्माले ग्रस्त छ, परिस्थितिमा छ, समस्यामा छ, परिवारदेखि सबै कुरोदेखि अलग छ। तर जब येशू ख्रीष्टलाई देखे नि, यो मान्छेको जीवनको खाँचो नि सजिलो प्रकारले नै पुरा हुन थाल्यो। यो मान्छेको जीवनमा नि ख्रीष्टले ल्याउने स्वतन्त्र नि यो मान्छेको जीवनमा भूतले ग्रसित थियो, यो मान्छे भूत मुक्त भयो, स्वतन्त्र भयो यो मान्छे। किनभने नि स्वतन्त्र पार्ने येशू ख्रीष्ट यो मान्छेको अगाडि उभिँदैछ। जब ख्रीष्टको अगाडि हामी देखा पर्छौँ के हुन्छ त? ख्रीष्टको अगाडि देखा पर्दै गर्दाखेरि मान्छेले नि सजिलो प्रकारले स्वतन्त्र हुन्छ। यो चाहिँ आज राति तपाईँले भन्नुहुन्छ, प्रभु म तपाईँको उपस्थितिमा आएको छु, म तपाईँको उपस्थितिमा देखा पर्छु, मेरो जीवनलाई नि तपाईँको उपस्थितिमा लिकन आउँछु, म लुक्दिनँ, भाग्दिनँ। तर जसै येशू ख्रीष्टको अगाडि उभिन्छौँ नि, तपाईँको जीवनमा जुनै कुराले ग्रसित भएको किन नहोस्, या रोगले, या भूतले, या बन्धनले, या दुखाइले, या पीडाले, जुनै कुराले पनि किन तपाईँलाई समातेको किन नहोस्, येशू ख्रीष्ट स्वतन्त्र पार्ने येशू ख्रीष्ट यस बीचमा हुनुहुन्छ। करार आमेन भन्नुहोस्, किनभने त्यो स्वतन्त्र पार्ने येशू ख्रीष्ट हाम्रो बीचमा हुनुहुन्छ। स्वतन्त्र पार्ने येशू ख्रीष्ट हाम्रो बीचमा हुनुहुन्छ। उहाँले आजको साँझ नै स्वतन्त्र ल्याउनुहुन्छ। उहाँले आजको साँझ चङ्गाइले ल्याउनुहुन्छ। उहाँले आजको साँझ नि तपाईँको जीवनको नि उथुल पुथुल बिग्रेको, तपाईँको समय बिग्रेको होला। तपाईँले भन्नुहुन्छ मेरो जीवनमा कुनै कुरा ठिक प्रकारले चलिराखेको छैन, सबै कुरा चाहिँ मेरो एगेन्स्टमा छ, न आनन्द छ, न शान्ति छ, न कुरा छ, मेरो जीवनमा सबै कुरा विपरीत छ, सबै कुरा अपोजिट भइराखेको छ। तर येशू आउँदाखेरि हरेक नसङ्लेको जीवन चाहिँ सजिलो प्रकारले सङ्लिन सक्छ। जब येशू ख्रीष्टको अगाडि देखा पर्नुहुन्छ, तपाईँको जीवनको हरेक गाँठोको कुराहरू फुस्किन सुरु हुन्छ, शत्रुले ल्याएका गाँठोहरू फुस्किन सुरु हुन्छ, दुखाइका गाँठोहरू झर्न सुरु हुन्छ। किनभनेदेखिलाई येशू ख्रीष्टले तपाईँको जीवनमा नि आजको साँझ काम गर्नुहुन्छ। आमेन। म जसैकोले बोलिरहेको छु, प्रभुको उपस्थितिले यस कोठामा ओर्लेको म आत्मामा महसुस गरिरहेको छु। Oh Lord, hallelujah. 5 अध्याय मर्कुस 38 पददेखि म पढ्दैछु। 5 अध्याय मर्कुस 38 पददेखि पढ्दैछु। उहाँहरू सभाघरहरूका शासकको घरमा आउनुभयो अनि उहाँले खैला बैला गर्नेहरूले रुनेहरू र ठुलो स्वरले बिलाउन गर्नेहरूलाई देख्नुभयो। भित्र पसेर उहाँले भन्नुभयो, तिमीहरू किन खैला बैला गर्छ रुनुहुन्छ? ठिटी मरेकी छैन, तर सुतिरहेकी छ। तर तिनीहरूको उहाँको कुरामाथि हाँसे। तब उहाँले तिनीहरू सबैलाई बाहिर निकाल्नु भयो। ठिटीको बुवा र आमा उहाँसँग हुनेहरूको साथमा लिएर ठिटी भएको ठाउँभित्र जानुभयो। अनि ठिटीको हात समातेर उहाँले त्यसलाई भन्नुभयो, तालिता कुमी, जसको अर्थ हो, ए बालिका, म तिमीलाई भन्दछु, उठ। अनि ठिटी तुरुन्त उठेर हिन्डुल गर्न लागि। त्यो 12 वर्षकी थिए। अनि त्यति नै बेला तिनीहरू आश्चर्यचकित भए। उहाँले तिनीहरूलाई यो कसैलाई थाहा नपाओस् भनी कडा आज्ञा दिनुभयो। अनि बालिकालाई चाहिँ केही खान दिनु भनी तिनीहरूलाई भन्नुभयो। यहाँनिर नि एउटा छोरी मरेको छ, 12 वर्षको छोरी मरेको छ। येशू ख्रीष्टले भन्नुहुन्छ कि ऊ सुतेको छ, रुँदैछ मान्छेहरू। अघि नै मैले भन्दैछु, यदि तपाईँको जीवनमा बिलाउन छ भनेदेखिलाई तपाईँको जीवनमा पीडा छ, तपाईँको जीवनमा रुवाई छ, कुनै मृत्युले, कुनै दुखाइले, कुनै कुराले पनि मान्छेको जीवनमा रुवाईलाई या फिक्रीलाई या मान्छेको जीवनमा नि सङ्घर्षलाई लिएर आउँदछ। हजुर, कतिजनालाई जीवनमा दुख्यो भने दुईवटा कुराले मान्छे रुन्छ। एउटा चाहिँ नि शरीरको रोगले दुख्यो भने मान्छे रुन्छ, एउटा चाहिँ मन दुख्यो भने मान्छे रुन्छ, प्राणमा चोट लाग्यो भने रुन्छ। कसैको जीवनमा चाहिँ नि बाहिरी शरीर दुखेको हुँदैन, तर कतिजनाको जीवनमा चाहिँ मन दुखेको हुन्छ। त्यस कारण भन्छ मलाई मन दुखेको छ। कसैको जीवनमा नि मन दुखेको मान्छेलाई नि के भयो भनेर सोध्ने बित्तिकै तुरुरुरु आँसु चुन्छ, वेदना रुवाई छ। सुन्नुहोस् है, जुनै कुराले पनि नि मान्छेको जीवनमा वेदनालाई लिएर आउँदछ। तपाईँको मन नदुखोस्, तपाईँको लभ वान मर्यो भने या तपाईँको जीवनमा खाँचो या तपाईँको जीवनमा सङ्घर्ष आइपर्यो भनेदेखिलाई पनि मान्छेको जीवनमा के कुराको उत्पन्न हुन्छ भनेदेखिलाई नि मान्छेको जीवनमा उत्पन्न हुने चाहिँ पीडा उत्पन्न हुन्छ, हेल्पलेस हुन्छ त्यो मान्छे चाहिँ। त्यो मान्छेको जीवनमा रुनुको सट्टा अरू केही पनि हुँदैन। सुन्नुहोस् है, गहिरो कुराभित्र म पस्दैछु। यहाँनिर नि कुनै एउटा बालकलाई मरेको छ, आशा छैन भने मान्छे के हुँदैछ? रुँदैछ, हेल्पलेस भइरहेको छ। मृत्युले नि त्यो बालकलाई अलग गर्दैछ। तर नि आशा नभएको ठाउँमा नि जब येशू ख्रीष्ट आउनुभयो अनि प्रभुले भन्नुभयो, यो बालक चाहिँ मरेको होइन, यो बालक चाहिँ के गरेको हो? सुतेको हो। मान्छे हाँसे, ठट्टा गर्यो, यस्तो हुन्छ र? सो मेनी टाइम्स प्रभुको उपस्थितिमा भन्दा मान्छेले नि प्रभुले बोलेको कुरा वचनलाई मान्छेलाई बिलिभ गर्नु सक्दैन, पत्याउनै सक्दैन। यस्तो हुन्छ र? यस्तो हुन्छ र? जाति हुन्छ र? छुटकारा पाउँछ र? आश्चर्य कर्म हुन्छ र? यो चाहिँ नि ह्युमन नेचर हो। यो चाहिँ मान्छेभित्र भएको एउटा नकारात्मक प्रवृत्ति हो। हाम्रो जीवनमा नि त्यो नकारात्मक प्रवृत्ति हुन्छ। यदि एउटा प्यारालाइसिस आउँछ, मैले यहाँनिर थुप्रो प्यारालाइसिस हिँडेको देखेको छु। म यहाँनिर थुप्रो नि बिमारीहरू सिकिस्त मर्छ भन्ने मान्छेहरू नि यो ठाउँबाट हिँडेर गएको देखेको छु। यो ठाउँमा मैले आश्चर्य कर्मको नि एक पछाडि अर्को नि अचम्मको कुरालाई देखेको छु। सो मेनी टाइम्स तर मान्छेको जीवनमा के हुन्छ भनेदेखिलाई हुन्छ र, हुन्छ र, मेरो जीवनमा हुन्छ र, डक्टरले भन्छ हुँदैन त, हुन्छ र। सुन्नुहोस्, यहाँनिर पनि नि के हुँदैछ भन्नुहोस् त? खैला बैला भइराखेको छ। मृत्युले नि एउटा हलचल ल्याइराखेको छ। रोगले एउटा हलचल लिएर आउँदछ। परिस्थितिले मान्छेको जीवनमा खैला बैला लिएर आउँछ। लाइफ नि स्टेबल एन्ड अनस्टेबल हुन्छ, यसरी हल्लिन्छ। किन भन्नुहोस् त? कुनै कुराले उसको जीवनमा खैला बैला लिएर आउँदैछ। अनि यहाँनिरसम्म हामी हेऱ्यौँ भने के हुँदैछ? खैला बैला भइराखेको छ, अनस्टेबल छ। फल्ना साह्रो भयो, अनस्टेबल भइराखेको छ। फल्ना त पक्ला भयो अरे, अनस्टेबल भइराखेको छ। फल्नाको जीवनमा नि दुर्घटना घट्यो अरे, अनस्टेबल भइराखेको छ। स्थिरता छैन, शान्ति छैन त्यहाँनिर, सबै कुरा नै हल्लिँदैछ। यहाँनिर त हेऱ्यो भनेदेखिलाई नि अझ त्योभन्दा नि माथिको कुरा भन्दैछु। यहाँनिर चाहिँ खैला बैला किन भयो भन्नुहोस् त? यो चाहिँ खैला बैला चाहिँ मरेर भएको। मरेको घरमा खैला बैला हुन्छ कि हुँदैन भन्नुहोस् त? मैले धेरैचोटि म मरेको घरमा जान्छु। मरेको घरमा खैला बैला के हुन्छ भनेदेखिलाई नि जसले आफन्तलाई गुमाएको हुन्छ, रुँदै गरेको हुन्छ, विलाप गर्दै गरेको हुन्छ, चित्कार गर्दै गरेको हुन्छ, उठ न हो भनेर रोएकोहरू देखेको छु मैले। जो चाहिँ जोक होइन मेरो प्रियहरू। उसले आफ्नो माया गरेको मान्छे चाहिँ मरेको चाहँदैन, उठेको चाहन्छ। तर हेल्पलेस, कसैले पनि उसको मरेको कुरालाई उठाउन सक्दैन। नरुवा भन्नु सक्छ, आँसु पुछ भन्ने लुगा दिन सक्छ, तर त्यो पीडालाई चाहिँ मेटाउन सक्दैन। तर आज म त्यो व्यक्तिको कुरा गर्दैछु जसले चाहिँ नि नरुवा मात्र होइन, तर समस्यालाई समाधान गर्न सक्नुहुन्छ, जसको नाउँ चाहिँ हो येशू ख्रीष्ट। येशू ख्रीष्ट, येशू ख्रीष्ट, येशू ख्रीष्ट। तपाईँको जीवनको आँसु पुस्ने मात्र होइन, चुम्मा हुनेलाई यो कुरा भन्दैछु, तपाईँको जीवनको आँसु पुस्ने मात्र होइन, तर तपाईँको जीवनमा नै समाधान ल्याउन सक्नुहुन्छ। किनभने उहाँ चाहिँ तपाईँको जीवनको येशू ख्रीष्ट हुनुहुन्छ, उहाँ जिउँदो हुनुहुन्छ। येशू ख्रीष्टले यो कुरा भन्नुभयो, ठिटी मरेको छैन, सुतिरहेको छ। पत्याउन गाह्रो भयो, चर्को भयो, तर प्रभुले बोल्नु मात्र भएन, तर प्रभुले नि त्यो कुरालाई सिद्ध या पुरा गरेर देखाउनु भयो, मरेको ठिटीलाई उठाइदिनु भयो। म आज यो कुरा तपाईँलाई भन्दैछु, रुवाई चाहिँ रमाहटमा परिवर्तन भए। जुन घरमा मरेकोहरू उठ्छ, जुन घरमा नि डेथ बेडमा परेका सिकिस्त भएका मान्छेहरू उठ्नु थाल्छ नि, त्यति बेला के हुन्छ भनेदेखि त्यो घरहरू चाहिँ रुने होइन, तर त्यो घरहरू चाहिँ रमाहटलाई गर्दछ। येशू ख्रीष्ट चाहिँ त्यो रमाहटलाई फर्काउने जिउँदो बाबु हुनुहुन्छ। सायद कतिजनाले हाँस्नु त तपाईँको गालामै छ त्यो हँसाइ त, तर चोटले हाँस्नु बिर्सिसक्नु भयो होला। तपाईँको आँखा चाहिँ आँसुले मात्रै डुबिरहन्छ, तर प्रभु चाहिँ त्यो प्रभु हुनुहुन्छ। तपाईँको चाहिँ अनुहारमा रमाहटलाई, हाँसोलाई, तपाईँको आँखाको आँसुलाई उहाँले पुछिदिन सक्नुहुन्छ। करार आमेन भनौँ। आमेन, आमेन, आमेन। म जिउँदो येशू ख्रीष्टको चर्चा गर्दैछु मेरो प्रियहरू। कोरोना पोजिटिभ के पनि होइन, don't worry. Corona पोजिटिभहरू चाहिँ हरेक अब नेगेटिभ हुन्छ, किन उहाँले त्यो विषयलाई फर्काएर लिएर आउँदै हुनुहुन्छ। आमेन, आमेन। हामीले पाएको येशू ख्रीष्ट त्यो प्रभु हो जसले चाहिँ स्थितिलाई परिवर्तन गरिदिन्छ। यहाँनिर रुवाईको स्थिति छ, तर एकैछिनमा नि त्यही ठाउँमा त्यही रुनेहरू चाहिँ नि एकैछिनमा हाँसोमा परिवर्तन भए। कसले चाहिँ त्यो हाँसोमा एकैछिनमा नि कसले चाहिँ एउटा परिवर्तनलाई लिएर आयो त? त्यो परिवर्तन ल्याउने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। त्यो परिवर्तन ल्याउने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। यदि तपाईँको परिवारमा आजसम्म रुवाई छ, तपाईँको जीवनमा सङ्घर्ष, तपाईँको जीवनमा नि त्यो लडन्त छ भनेदेखिलाई नि येशू ख्रीष्ट जसै आउनुहुन्छ नि तपाईँको जीवनमा नि एकैछिनमा परिवर्तन उहाँले ल्याउन सक्नुहुन्छ। उहाँले त्यो रमाहटलाई, उहाँले त्यो विषयलाई, उहाँले त्यो शक्तिलाई फर्काएर लिएर आउनुहुन्छ। आमेन। उहाँले फर्काउँदै फर्काउँदै हुनुहुन्छ। आजसम्म तपाईँले बिलिभ गर्न सक्नु भएन होला, घुँडा दुखेर रोइराखेको होला, तर प्रभुले तपाईँको जीवनमा रमाहटलाई फर्काएर ल्याउँदै हुनुहुन्छ। तपाईँको जीवनमा टाउको दुखेर रोइराखेको होला, भइराखेको होला, यो माइग्रेन हेडेक त जाति हुँदैन रहेछ, आधा पाटा कपाल दुख्ने त जाति हुँदैन, मेरो त आँखा निक्लिन आँट्यो, गिदी निक्लिन आँट्यो, रुएको रुएको होला, कपाल बाँधेको होला, अनेक दबाई खाएको होला, पेन किलर खाएको होला। तर आजको साँझ यो कुरा भन्थ्यो, प्रभुले तपाईँको जीवनमा रमाहटलाई फर्काएर ल्याउँदै हुनुहुन्छ, किन उहाँ येशू ख्रीष्ट जिउँदो येशू ख्रीष्ट हुनुहुन्छ। आमेन, आमेन। बाइबलले यसरी भन्दछ, योएलको 2 अध्यायलाई हामी हेर्न लागेका छौँ। योएल 2 अध्याय 25 पद, योएल 2:25, म तिमीहरूलाई त्यो वर्षको भर्ना गरिदिनेछु जो ठुलो सल्लाह, जवान सल्लाह र अरू सल्लाह, अर्थात् मैले तिमीहरूको बिचमा पठाएको मेरो ठुलो सेनाले खाएको थियो। तिमीहरू अगाउन्जेल प्रशस्त खाना पाउनेछौ। तिमीहरूको निम्ति उदेकको काम गर्नुहुने परमप्रभु तिमीहरूका परमेश्वरको नाउँको प्रशंसा गर्नेछौ। मेरो प्रजा फेरि कहिले लज्जित हुने छैन। यस परमप्रभु परमेश्वरले इस्राएललाई यो कुरा भन्नुभएको, उहाँले यो कुरा भन्नुहुन्छ, तिम्रो जीवनमा आएको सल्लाह, लोकस्ट सल्लाह याद छ तपाईँलाई? यहाँ तीनवटा सल्लाह छ, जवान सल्लाह, अरू तिमीहरूको वर्ष भरिदिन्छु, ठुलो सल्लाह, जवान सल्लाह, अरू सल्लाह, माउ, बच्चा, अन्डा, तीनटा कुरालाई लेखेको छ, तीनटा समयलाई। म त्यो गहिराइमा त जान चाहदिनँ, तर सट्टै त्यो कुरालाई बुझाएर तपाईँलाई फर्काएर ल्याउन चाहन्छु। एउटा सल्लाह आयो भने, लोकस्ट आयो भने के हुन्छ? देखेको सल्लाह देख्नु भएको तपाईँहरूले? त्यसले नि खेतमा आएर बस्यो भने खेतको नि डल्लै फसललाई एकै रातमा खानु सक्छ। त्यो चाहिँ हुलको हुल आउँछ। जुन देशमा सल्लाह आउँछ, जुन राज्यमा सल्लाह आउँछ नि, त्यो राज्य, त्यो देश नि गरिब हुन्छ। किन गरिब हुन्छ भन्नुहोस् त? त्यसले डल्लै कुरा खाइदियो, फसललाई खाइदियो। किसानले गरेको हरेक मेहनतलाई नि एका रातमा त्यसले नि स्वाहा पारिदिन्छ। त्यसले जहाँनिर बस्छ, एउटा रुखमा बस्यो भने रुखको पत्तादेखि लिएर त्यसलाई डल्लै खाइदिन्छ, स्वाहा पारिदिन्छ। भन्नुको अर्थ नि शत्रुले नि तपाईँको जीवनमा नि स्वाहा पारेको, तपाईँको आनन्द खाइदिएको होला, तपाईँको शान्ति खाइदिएको होला, तपाईँको रमाहट खाइदिएको होला, तपाईँको जीवनको चङ्गाई खाइदिएको होला, तपाईँको जीवनको स्वतन्त्रता खाइदिएको होला, तपाईँको जीवनमा नि सबै कुरा स्वाहा भएको होला। कुरा राम्रो गहिरो सुन्नुहोस् है, तपाईँको जीवनको स्वतन्त्र स्वाहा भएको होला। तपाईँ भन्नुहुन्छ म त स्वतन्त्र छुइनँ, तपाईँ भन्नुहुन्छ मेरो जीवनमा त सबै कुरा उजाड भएको छ, उजाड छु मेरो जीवन छ, नै हाँस्नु सक्छु, नै हिँड्न सक्छु, नै रमाहट गर्न सक्छु, मेरो जीवनमा त सबै कुरा मिलेको छैन। तर परमेश्वर यो कुरा भन्नुहुन्छ, जुनै कुरा तेरो जीवनमा उजाड भए तापनि म तेरो जीवनको ऋतुलाई चाहिँ म फर्काइदिन्छु। अनि फेरि तिमी गरिबी होइनौ, फेरि तिमी सुवा होइनौ, तर तिम्रो जीवनमा चाहिँ फेरि पनि हरियालीलाई म फर्काएर लिएर आउँछु भनिकन परमप्रभु परमेश्वर भन्नुहुन्छ। आजको साँझ तपाईँको जीवनमा हराएको हरेक समय उहाँले रेस्टोर गर्नुहुन्छ, तपाईँको हेल्थलाई उहाँले रेस्टोर गर्नुहुन्छ, पुनर्स्थापनको कामलाई उहाँले सुरु गर्दै हुनुहुन्छ। सायद कतिजनाले तपाईँले ऐनामा हेरेर भन्दै हुनु होला, म त कत्रो मोटो थिएँ, म त कस्तो राम्री थिएँ, म त कस्तो थिएँ, हेर्नु नि म त गाला पनि चौरी परेको, म त यस्तो भएको, म उस्तो भएको, तपाईँलाई भन्दै हुनुहुन्छ होला। तर त्यो ऋतुलाई प्रभुले फर्काएर लिएर आउँदै हुनुहुन्छ। प्रभुले त्यो ऋतुलाई फर्काएर लिएर आउँदै हुनुहुन्छ। सायद कतिजनाले हात हेरेर भन्दै होला, मेरो हात त यहीँसम्म उठ्दैन, यो हातले कत्रो कत्रो गह्रौँ भारी उचाल्थे, तर यो हातले त अहिले त बाइबल पनि टिप्न सक्दैन। तपाईँ दुखी होला तपाईँको हातप्रति, खुट्टाप्रति दुखी होला, गाउटले तपाईँको खुट्टा दुखेको होला। तपाईँ भन्नुहुन्छ यो खुट्टामा म भारी बोक्थेँ, भर पर्थेँ, म कुद्थेँ, गोली खेल्थेँ, रमाहट गर्थेँ, उफ्रिन्थेँ, तर प्रभुलाई आराधना गर्न पनि म उठ्न सक्दिनँ, गाउटले मेरो खुट्टालाई दुखिरहेको छ। प्रभु भन्नुहुन्छ म फर्काइदिन्छु, तेरो ऋतुलाई म फर्काइदिन्छु। प्रभु भन्नुहुन्छ फर्काइदिन्छु।
येशू ख्रीष्टले चाहिँ सम्पूर्ण कुरालाई, हराएका कुरालाई फर्काउनु उहाँले सक्नुहुन्छ। यदि तपाईँले विश्वास गर्नुभयो भने, यदि तपाईँले विश्वास गर्नुभयो भने उहाँले फर्काउन सक्नुहुन्छ। किन उहाँ परमेश्वरले भन्नुभयो, म सबै कुरालाई फर्काइदिन्छु। यो तपाईँको निम्ति हो, यो तपाईँको निम्ति हो, यो तपाईँको निम्ति हो। तपाईँको घराना लथालिङ्ग भएको होला, उहाँले नै घरानामा एकतामा फर्काउँदै हुनुहुन्छ। तपाईँको रुपियाँ पैसा डुबेको होला, प्रभुले फर्काउँदै हुनुहुन्छ। तपाईँका नानीहरू संसारमा हराएको होला, सायद तपाईँले भन्दै होला कतिजना आमाले, मेरो छोरा फर्केर आएको होस्, मेरो छोरा फर्केर आओस्, कहिले फर्किन्छ? प्रभुले फर्काउँदै हुनुहुन्छ। यो ऋतु, यो टाइम हो, प्रभुले हरेक कुरालाई फर्काएर ल्याउँदै हुनुहुन्छ। प्रभुलाई महिमाका ताली दिउँ न। प्रभुले फर्काएर ल्याउँदै हुनुहुन्छ, प्रभुले फर्काएर ल्याउँदै हुनुहुन्छ, प्रभुले फर्काएर ल्याउँदै हुनुहुन्छ। उहाँ चाहिँ फर्काएर ल्याउन सक्ने सामर्थ्यले येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। तपाईँको जीवनमा नि जे कुरा पनि भएन, गुम्यो, उहाँले फर्काउनुहुन्छ, उहाँले फर्काउनुहुन्छ। कम अन चर्च, उहाँले फर्काउनुहुन्छ। तपाईँको घरानामा त्यो कुरा भइरहेको छैन। आजको साँझ नि प्रभुलाई भन्नुहोस्, प्रभु जुन ऋतुको भर्ना गरिदिन्छु भनेको छ, म भर्ना गर्ने ऋतुमा, फर्किने ऋतुमा म आफूलाई लिकन आउँछु तपाईँको उपस्थितिमा। जब तपाईँले आफूलाई येशू ख्रीष्टको उपस्थितिमा लिकन आउनुहुन्छ नि, प्रभु जहाँनिर हुनुहुन्छ त्यहाँनिर जस्तै समस्या किन नहोस्, उहाँको अगाडि टिक्न सक्दैन। अघि नै मैले भने, मुर्दा बौराइ उठे। यदि मर्कुसको 5 अध्यायमा हेर्नुभयो भने अचम्म अचम्मको घटनाहरू त्यहाँनिर छ। 12 वर्ष रगत बग्ने स्त्रीले नि येशू ख्रीष्टलाई छुए, रगत बग्ने ब्याथ नि हरायो। किन भन्नुहोस् त? उसको जीवनमा नै प्रभुले चङ्गाइको समयलाई, जाति पार्ने समयलाई, रेस्टोर गर्ने समयलाई उसको जीवनलाई फर्काएर ल्याइदिनु भयो। हजुर, कतिजना चाहनुहुन्छ तपाईँको जीवनमा हरेक कुरा फर्केको, गुमाएको कुराहरू फर्केको तपाईँ चाहनुहुन्छ भने तपाईँ सही ठाउँमा आउनुभयो। त्यसै हो येशू ख्रीष्ट प्रभुले मात्रै फर्काउन सक्नुहुन्छ। किन फर्काउन सक्नुहुन्छ? उहाँले कलवरी क्रुसमा सबैको दामलाई उहाँले तिर्नुभयो। उहाँले सम्पूर्ण हाम्रो पाप, हाम्रो अधर्मको दामलाई उहाँले तिरिसक्नु भएको छ। उहाँले खानुभयो 39 कोर्राको चोटबाट निक्लेको एक एक थोपा रगतले तपाईँ मेरो निम्ति चङ्गाइलाई कमाइदिएको छ। यो कुरा कमाउनु निम्ति उहाँलाई कष्ट भयो, उहाँले पीडा सह्यो, हाम्रो अपराधको निम्ति उहाँलाई चोट पार्यो, हाम्रो अपराधको निम्ति उहाँ घायल भयो, उहाँ आफन्तको बीचबाट उहाँलाई त्यागियो। येशू ख्रीष्टले जब कष्ट पाए, येशू ख्रीष्टले यो कुरा पनि भनेको छ, हे मेरो पिता, हे मेरो पिता, किन मलाई त्याग्नु भयो? मान्छेको निम्ति उहाँको ख्रीष्ट परमेश्वरको प्रेमदेखि उहाँ त्यागिनु भयो। यसकारण परमेश्वरसँग मिलापमा ल्याउनका निम्ति उहाँले यो कष्ट तपाईँ मेरो निम्ति उहाँले सहनुभएको हो। आमेन। यो चङ्गाइ नि त्यस्तो सजिलो प्रकारले कमाएको होइन। यो चङ्गाइ नि तपाईँ मेरो जीवनमा नि त्यस्तो सजिलो प्रकारले उहाँले ल्याउनु भएको होइन। यो चङ्गाइको निम्ति उहाँले नि मूल्य तिर्नु भएको छ। उहाँले यस्तो मूल्य तिर्नुभयो, उहाँले यस्तो मूल्य तिर्नुभयो। हाम्रो उहाँको रगतद्वारा हाम्रो जम्मै पापको दामलाई उहाँले तिरिसक्नु भएको छ। इफिसी 1:7 यसरी भन्छ, उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँद्वारा उद्धार हाम्रो पापको क्षमा पाउँछौँ। उहाँको रगतद्वारा हामी उद्धार पाउँछौँ। पापको शक्तिदेखि, पापको हरेक कुरादेखि, दुखाइदेखि, पीडादेखि, अशान्तिदेखि, भूतात्मादेखि, प्रेतात्मादेखि ख्रीष्टको रगतद्वारा हामी उद्धार पाउँछौँ। आज तपाईँको जीवनमा नि शत्रुले सताइरहेको छ, भूतात्माले सताइरहेको छ, पापले सताइरहेको छ, अधर्मले सताइराखेको छ। तपाईँलाई सजिलो कुरा भनिदिउँ, ख्रीष्टको रगतद्वारा तपाईँ उद्धार पाउन सक्नुहुन्छ। आमेन, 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 आमेन। एफिसी 2:13 यो कुरा भन्छ, तर तिमीहरू त्यस जो बेला ख्रीष्ट येशूबाट टाढा थियौ, अब ख्रीष्टको रगतले नजिक भएका छौ। आजको साँझ नि हामी नजिकमा जान सक्छौँ। नजिकमा जाने एउटा बाटो छ, ख्रीष्टको नजिकमा जाने। त्यो चाहिँ हो नासरतको येशू ख्रीष्टको रगत, जुन रगतको बाटो भइकन हामी उहाँको हिँड्छौँ नि, उहाँको रगतले मेरो जीवनको जम्मै पापलाई धुन्छ। पहिलो यूहन्ना 1:7 यसरी भन्छ, जस्तो उहाँ ज्योति हुनुहुन्छ, ज्योति हिँड्यो भने एकले अर्काको सङ्गति हुन्छ। पुत्र येशू ख्रीष्टको रगतले जम्मै पापलाई धुन्छ। पापले आज तपाईँले मलाई कैद गरेको छ। पापको दासत्व मुनि हामी छौँ। पापको सल्लाहले हाम्रो जीवनलाई खाइराखेको छ। अधर्मको सल्लाहले हाम्रो जीवनलाई खाइराखेको छ। संसारप्रति लागेको मनको सल्लाहले हाम्रो जीवनलाई खाइराखेको छ। त्यो किराहरू चाहिँ के हो भन्नुहोस् त? त्यो किराहरू चाहिँ पापको कुराहरू। तर कुन चाहिँ कुरादेखि हामी स्वतन्त्र हुन्छौँ? येशू ख्रीष्टको रगत, येशू ख्रीष्टको रगत, जसले आजको साँझ यो कुरा भन्छ, प्रभु तपाईँको रगतले मेरो जीवनको जम्मै पापलाई धोइमाग्छ। रगतको बाटो नि ख्रीष्टसँग मिलाप हुन्छ, अनि त्यो रगतले तपाईँको जीवनको जम्मै पापलाई धुन्छ। आजको साँझ सजिलो छ मेरो प्रियहरू, ख्रीष्टलाई भेट्नु सजिलो छ। उहाँको रगतद्वारा हामी उहाँ कहाँ आउन सक्छौँ। यदि आज तपाईँ भन्नुहुन्छ, प्रभु मेरो जीवनको ऋतु बदल्नुपर्छ, ख्रीष्टसँग मिल्दाखेरि तपाईँको जीवनको ऋतु बदलन्छ। ख्रीष्टसँग मिलाप पाउँदाखेरि तपाईँको जीवनको हरेक नमिलेको कुराहरू सजिलो प्रकारले मिल्न सक्छ। आमेन। शत्रु चाहिँ जहिले पनि नि तपाईँको जीवनको सपनालाई, शत्रु चाहिँ जहिले पनि तपाईँको जीवनको आशिषलाई, शत्रु चाहिँ जहिले पनि तपाईँको जीवनमा नि पाएको चङ्गाई असल जीवनलाई नि शत्रुले चाहिँ जहिले पनि खोज्ने कोसिस गर्छ। म एउटा खण्डबाट सरर भन्छु, किनभने बाइबल पढ्नेहरूलाई थाहा छ, बाइबल नपढ्नेहरूलाई मैले कथा जस्तो भन्दाखेरि तपाईँले सजिलो बुझ्नुहुन्छ। शत्रुले जहिले पनि तपाईँको जीवनको देखेको सपनालाई खोज्ने कोसिस गर्छ। एउटा खण्डमा स्वाट्टै जाउँ त, उत्पत्ति 37 अध्याय पल्टाउनुहोस्, 37 अध्याय, जेनेसिस च्याप्टर 37। तर एकपल्ट युसुफले सपना देखे, म 5 पददेखि पढ्दैछु। तिनले त्यो सपना आफ्नो दाजुभाइलाई भनेपछि तिनीहरू उनीसँग झन् बढी दुश्मनी राख्न लागे। तिनले उनीहरूलाई भने, मैले देखेको सपना सुन्नुहोस्। हामी खेतमा अन्नको बिटा बाँधिरहेका थियौँ। मेरो बिटा चाहिँ ठाडो भएर तपाईँको बिटाहरू त्यसको चारैतिर जम्मा भएर मेरो बिटालाई दण्डवत गरे। तिनका दाजुहरूले तिनलाई भने, के त हामी माथि राज्य गर्ने भइस्? के तेरो प्रभुत्व हामी माथि हुने भयो? अनि तेरो सपना र तिनको सपना र तिनको कारणले उनीहरूले तिनीसँग झन् दुश्मनी राखे। जुन दिन नि परमेश्वरले तपाईँको जीवनको सपना हालिदिनुहुन्छ, हरेक मान्छेसँग नि, म अब 15 मिनट बोल्छु होला, हरेक मान्छेसँग जीवनमा एउटा सपना छ। कतिजनाको जीवनमा सक्सेस हुने सपना छ, कतिजनाको जीवनमा परमेश्वरको बोलाहटलाई पुरा गर्ने सपना छ, कतिजनाको जीवनमा नि परमेश्वरका कामलाई पुरा गर्ने सपना छ। सुन्नुहोस् है, जब तपाईँको जीवनमा त्यो सपना नि हाल्ने नि, कसले त्यो सपना हालिदिनुहुन्छ भने परमेश्वरले सपना हालिदिनुहुन्छ। तर गलत सपना पनि छ है कतिजनाको, व्यभिचार गर्ने, पाप गर्ने, लुट्ने, मार्ने त्यो दुष्टको कुरा हो। म त्यसको चर्चा गरेको होइन। फेरि यदि तपाईँको जीवनमा भलाइको कुरा छ, तपाईँको जीवनमा असल कुरा देखिराख्नु भएको छ, तर के हुन्छ भनेदेखिलाई नि, जुन दिन त्यो कुरा तपाईँले ठान्छ नि, अब म यो कुरालाई गर्छु, यो कुरालाई पुरा गर्छु, तपाईँले भन्न थाल्नुहुन्छ, त्यति बेला के हुन्छ भनेदेखिलाई नि, तपाईँको जीवनको सपनालाई नि पुरा गर्न दिँदैन, तपाईँको जीवनको सपनालाई नि मार्ने कोसिस गर्छ। के हुन्छ भनेदेखिलाई नि, सपना देख्ने बित्तिकै नि दुश्मन सुरु हुन्छ। म मान्छेको जीवनलाई भलाइ गर्छु भन्ने बित्तिकै दुश्मन सुरु हुन्छ। म मान्छेको जीवनमा छुटकारा ल्याउँछु भन्ने बित्तिकै दुश्मन सुरु हुन्छ। म मान्छेको जीवनमा चङ्गाई ल्याउने व्यक्ति बनिन्छु, दुश्मन सुरु हुन्छ। धेरैचोटि वरिपरिको नि वातावरणले मान्छेलाई निसासिदिन्छ। युसुफको जीवनलाई हामी हेऱ्यौँ भने के थाहा पाउँछौँ भनेदेखिलाई नि, यो मान्छेको दाजुभाइहरूले के गर्दैछ भने उसको सपनालाई देख्ने बित्तिकै नै जेलस सुरु भयो। उसको सपनालाई थाहा पाउने बित्तिकै के हुँदैछ, दुश्मनी सुरु भयो। अनि त्यसको नतिजा नै 37मा हामी अलिकति मुनि हेऱ्यौँ के छ भनेदेखिलाई नि, यो मान्छेलाई मारिदियो, आउँदैछ स्वप्नदर्शी। शत्रुको योजना चाहिँ यो हो। आज राम्रो सुन्नुहोस् मेरो प्रियहरू, परमेश्वरले तपाईँ भित्र सपना हाल्नु भएको छ। हेलो, परमेश्वरले तपाईँ भित्र सपना हाल्नु भएको छ। अनि त्यो सपना चाहिँ नि परमेश्वर शत्रुले कहिले पनि चाहँदैन तपाईँको जीवनको त्यो सपना चाहिँ पुरा होस् भनिकन। परमेश्वरले हालेको सपना तपाईँ भित्र आउने बित्तिकै योजनाका कुराहरू तपाईँले सेयर गर्न थाल्नुहुन्छ, भन्न थाल्नुहुन्छ। त्यति नै बेला अन्धकारको राज्यबाट चाहिँ नि शत्रुताको बिउलाई रोप्न थालिन्छ, अशान्तिको बिउलाई रोप्न सुरु हुन्छ। त्यसलाई चाहिँ हामी यो भाषामा भन्छौँ लडाइँ सुरु हुन्छ। गहिरो कुरा चाहिँ राम्रो सुन्नुहोस्, लडाइँ सुरु हुन्छ। के हुन्छ भन्नुहोस् त, तपाईँको सपना मार्नको निम्ति रणनीतिहरू तयार गरिन्छ। 18 पद, 37:18, उनीहरूले तिनीहरूलाई टाढामा आइरहेका देखे र उनीहरूको नजिक आइपुग्न भन्दा अघि नै तिनलाई मार्ने उनीहरूले मतो गरे। तिनीहरूले आपसमा भने, त्यो स्वप्नदर्शी आउँदैछ, लौ अब हामी त्यसलाई मारेर एउटा खाल्डामा फालिदिउँ, जङ्गली पशुले त्यसलाई खाएछ क्यार भनी हामी भनौँ र त्यसको सपना के हुँदो रहेछ हेरौँला। शत्रु चाहिँ जहिले पनि नि तपाईँको जीवनमा परमेश्वरले हालेको विजयको कुराहरूलाई नि रोक्ने तत्त्व शत्रुले लिएर आउँदछ। शत्रुले तपाईँको जीवनमा चाहिँ जहिले पनि नि तपाईँको सजिलो जीवनलाई त कष्टमय बनाइदिन्छ, तपाईँको सजिलो जीवनलाई चाहिँ रोकिदिन्छ। शत्रुले चाहिँ जहिले पनि तपाईँको जीवनमा नि आउने सपनाका कुराहरू, परमेश्वरको योजनाका कुराहरू नि सजिलो प्रकारले पुरा हुन दिँदैन। अनि शत्रुले चाहिँ के भन्छ नि, हेरौँ त त्यसको जीवनमा के हुँदो रहेछ, हेरौँ त यसलाई सताएर हेरौँ त के हुँदो रहेछ। शत्रुको काम चाहिँ नि तमासा हेर्ने हो, शत्रुको काम चाहिँ सताउने हो। हजुर, कतिजनाको जीवनमा तपाईँलाई यही कुरा भइरहेको होला, वरिपरि शत्रुले तपाईँलाई हेरिरहेको छ, हेरौँ त अब यो बिमार भएको छ कसले जाति पार्दो रहेछ, हेरौँ त यिनीहरूको घरमा नि दुर्घटना घटेको छ कसरी बाहिर निक्लिँदो रहेछ, हेरौँ त यिनीहरूलाई ऋण लागेको छ यिनीहरू कसरी उम्किँदो रहेछ, हेरौँ त यसको छोरा ड्रग एडिक्ट छ कसरी सुध्रिँदो रहेछ, हेरौँ त यसको छोरी नि समस्यामा छ कसरी बाहिर निक्लिँदो रहेछ। शत्रु हेरौँ त भन्छ। शत्रु चाहिँ खुच्चिङ मचाउँछ मेरो प्रियहरू, शत्रु चाहिँ खुच्चिङ मचाउँछ। तर परमप्रभु परमेश्वर, युसुफको परमेश्वर चाहिँ शत्रुको समस्या भन्दाखेरि शक्तिशाली परमेश्वर हुनुहुन्छ। युसुफलाई परिस्थितिले मार्न सकेन। सपना के हुँदो रहेछ हेरौँ त भनेले नि एक दिन सपना पुरा भएको देख्यो। त्यही युसुफका दाजुहरू नि मिश्रमा गइकन नि युसुफकोबाट नि अन्नहरू किनेर खान कर लाग्यो। सुन्नुहोस्, यदि एउटा मान्छे, सुन्नुहोस् है, यदि एउटा मान्छे जोसँग सपना छ, सङ्घर्ष होला आजको दिन, परमेश्वरसँग जोडिरहेको हुन्छ। त्यो परिस्थितिको बिचमा त्यो व्यक्ति नि डगमगाउँदैन, त्यो चोटको बिचमा ऊ कसैलाई दोष लगाउँदैन, परमेश्वरले हेरिरहन्छ। परमेश्वरको डर आउनु भएमा जब जिउँछ नि, तपाईँ भित्र भएको सपना नि या तपाईँ भित्र भएको परमेश्वरको प्रतिज्ञा नि एक दिन पुरा भएको नि देख्न थाल्छ। आमेन, आमेन। कसैले कुरा बुझ्नु भएन होला, म चाहिँ यो कुराले मजा लागिरहेको छ। तपाईँ भित्र भएको कुरा चाहिँ के हुन्छ? पुरा हुन्छ। यो टाइम चाहिँ पुरा हुने टाइम हो। Come on church, प्रार्थना गर्ने समय आयो, प्रार्थना गर्ने समय आयो। युसुफलाई कुनै कुराले रोक्न सकेन, उसको सपना नि कसैले पनि हाउडे बनाउन सकेन। एक दिन उसको सपना पुरा भए भयो। अनि मज्जोको कुरा चाहिँ के भन्नुहोस् त, युसुफको जीवनमा परमेश्वरले देखाएको सपना पुरा भयो, युसुफको जीवनमा पुरा भयो। मलाई टाइम छैन यो कुरा भनिरहने, तर यो कुरा भन्न चाहन्छु, तपाईँको जीवनको सपना परमेश्वरको योजना तपाईँभित्र जे छ, यदि परिस्थितिको समयमा स्थिर रहनुभयो, तपाईँले प्रभुलाई त्याग्नु भएन भनेदेखिलाई युसुफ पोतिफरको घरमा पुगेको छ। 39 अध्यायमा पोतिफरको स्वास्नीले मसित सुता व्यभिचार गर। उसले भन्छ, परमप्रभु परमेश्वरले यस घरमा मलाई सबै कुरा दिनुभएको छ, तर तपाईँ अर्काको श्रीमती हुनुहुन्छ। मैले कसरी तपाईँसँग सुतेर परमेश्वरको विरुद्धमा मैले घोर अपराध गर्नु? यो मान्छे नि व्यभिचारको कुरादेखि भाग्यो। उसको सपना खसाउने नि थुप्रो कुराहरू आए, तर युसुफलाई जितेन मेरो प्रियहरू। एक दिन त्यो सपना नि छिप्प्यो, बोलेको कुरा नि घटना नि, सुनेको सुतेको बेलामा देखेको कुरा नि रियल भयो, रियल भयो। उसको दाजुहरू चाहिँ किन्नु गएको छ। त्यो समयलाई प्रभुले फर्काइ ल्याउँदै हुनुहुन्छ। जुन कुरा तपाईँ भित्र हालेको छ नि, यसकारण तपाईँको जीवनमा नि त्यो हराएको समयहरू प्रभुले फर्काएर ल्याउन चाहनुहुन्छ। शत्रुले खाएका कुराहरू, लुटेका कुराहरू, हराएको कुराहरू प्रभुले तपाईँको जीवनमा आजको साँझ फर्काएर ल्याउन चाहनुहुन्छ। उहाँले सबै कुरालाई रेस्टोर गर्न चाहनुहुन्छ। आमेन। तपाईँले भाषा बुझ्नुभयो, वचन बुझ्नुभयो भने आफ्नो आँखालाई बन्द गर्नुहोस्। आजको साँझ थुप्रो कुरा रेस्टोर हुन लागेको छ। Lord, hallelujah. सभामा खतरबा सिकितिरिमी अन्दरबा यस।